महानुभावहरूमा नमस्ते। म चाहिँ आज यो स्वास्थ्यको लागि खेलकुद, राष्ट्रको लागि खेलकुद भन्दै गर्दा यो चाहिँ माधवपुर खेलकुद विकास समितिद्वारा आयोजित दोस्रो माधवपुर गोल्ड कप 2082 को कार्यक्रम यो सुरु हुनुभन्दा अगाडिको पत्रकार सम्मेलनको कार्यक्रम सञ्चालक रमेश नेपालको तर्फबाट स्वीकार सबैजनालाई हार्दिक अभिवादनसहित नमस्ते। विशेष गरी स्वास्थ्यको लागि खेलकुद र राष्ट्रको लागि खेलकुद भन्दै गर्दा रत्ननगर 15 स्थित हाम्रो यस माधवपुर खेलकुद समितिद्वारा आयोजित यस माधवपुर खेल विकास समितिद्वारा आयोजित दोस्रो माधवपुर गोल्ड कप 2082 को आज हामी पत्रकार सम्मेलनमा छौँ। यहाँहरू सम्पूर्णलाई म एकमुष्ट रूपमा हार्दिक स्वागत अनि सम्मान गर्न चाहन्छु। यसै गरी म कार्यक्रमलाई अगाडि बढाउने यहाँहरूको अनुमति माग्दछु। यस बीचमा कार्यक्रमका संयोजक आदरणीय व्यक्तित्व भीमराज वैवाज्यूलाई कार्यक्रम संयोजकको अतिथिको रूपमा परिचित भइदिनुको लागि म अनुरोध गर्न चाहन्छु। त्यसै गरी यस कार्यक्रमका अध्यक्ष आदरणीय व्यक्तित्व युवा व्यवसायी अत्यन्तै शालीन व्यक्तित्व हुनुहुन्छ आदरणीय व्यक्तित्व गणेश तामाङज्यूलाई यस कार्यक्रमको अध्यक्षताको आसन ग्रहण गरिदिनुको लागि म विनम्र अनुरोध गर्न चाहन्छु। यसै गरी रत्ननगर नगरपालिका वडा नम्बर 15 का डाइनामिक लिडर आदरणीय व्यक्तित्व यस वडा नम्बर 15 का अभिभावक आफैमा युवा शालीन हुनुहुन्छ आदरणीय व्यक्तित्व वडा अध्यक्ष आशिक तामाङज्यूलाई यस पत्रकार सम्मेलनको प्रमुख अतिथिको आसन ग्रहण गरिदिनुको लागि अनुरोध गर्न चाहन्छु।
नमस्कार है।
त्यसै गरी विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि यस रत्ननगर नगरपालिका वडा नम्बर 15 का वडा सदस्य आदरणीय व्यक्तित्व इमप्रसाद पन्तज्यूलाई पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी हाम्रो यस खेललाई अत्यन्तै नजिकबाट सहयोग गर्नुहुने र खेलप्रेमी आदरणीय व्यक्तित्व एक्सपर्ट एजुकेसनका प्रमुख हुनुहुन्छ विनोद बाबु रिजालज्यूलाई पनि म विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनुको लागि अनुरोध गर्न चाहन्छु। त्यसै गरी अतिथिको रूपमा आसन ग्रहण गरिदिनुको लागि पूर्वी चितवन पत्रकार महासंघका अध्यक्ष आदरणीय व्यक्तित्व ओमनाथ सापकोटाज्यूलाई पनि म हार्दिक अनुरोध गर्न चाहन्छु।
मञ्च
यसै गरी पत्रकार महासंघ चितवनका उपाध्यक्ष हुनुहुन्छ आदरणीय व्यक्तित्व खेलप्रेमी पनि हुनुहुन्छ दिपेन्द्र अधिकारीज्यूलाई पनि म अतिथिको रूपमा आसन ग्रहण गरिदिनुको लागि अनुरोध गर्न चाहन्छु। त्यसै गरी आफ्नो सुनौलो कलमको माध्यमबाट समाजलाई रूपान्तरण गर्ने उद्देश्यले समाजमा परिवर्तन गर्ने उद्देश्यले पत्रकारिताको माध्यमबाट समाजलाई सकारात्मक ऊर्जा दिने हुने तपाईँ सम्पूर्ण पत्रकार मित्रहरूलाई हार्दिक स्वागतसहित यथास्थानमा अतिथिको आसन ग्रहण गरिदिनुको लागि म अनुरोध गर्न चाहन्छु। यसै गरी भर्खरै मात्र पाल्नुहुने रत्ननगर नगरपालिका वडा नम्बर 15 का वडा सदस्य आदरणीय व्यक्तित्व शिवप्रसाद तिवारीज्यूलाई पनि विशेष अतिथिको आसन ग्रहण गरिदिनुको लागि अनुरोध गर्न चाहन्छु।
एक्सपोर्ट रत्ननगर प्रमुख
यसै गरी एक्सपोर्ट एजुकेसनका आदरणीय व्यक्तित्व मिना तिमल सिन्हाज्यूलाई पनि म यथास्थानमा आसन ग्रहण गरिदिनुको लागि अनुरोध गर्न चाहन्छु। सँगै सम्पूर्ण आदरणीय खेलप्रेमी महानुभावहरूलाई म यथास्थानमा आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दै यस कार्यक्रमलाई हामी समय अत्यन्तै कम छ, कार्यक्रमको तयारी पनि गर्नुपर्नेछ, त्यसैले यस कार्यक्रमको बारेमा र आफ्नो स्वागत मन्तव्य राखिदिनुको लागि स्वागतसँगै कार्यक्रमको बारेमा प्रश्न पारिदिनुको लागि खेल संयोजक आदरणीय व्यक्तित्व भीमराज
बसेर भनौँ।
हुन्छ, बसेर सहज हुँदैन।
वैवाज्यूलाई यथास्थानमा बसेरै आफ्नो यस स्वागत मन्तव्यसहित खेलको बारेमा प्रश्न पारिदिनुको लागि अनुरोध गर्न चाहन्छु।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। आज हामी यस प्रेस मिट कार्यक्रममा उपस्थित हुनुभएका हाम्रो कार्यक्रम सभाध्यक्ष श्री गणेश तामाङज्यू र यसै पत्रकार सम्मेलनका प्रमुख अतिथिज्यू, यसै वडाका वडाध्यक्ष श्री आशिष तामाङज्यू, साथै विशिष्ट अतिथिमा रहनुभएका सबै जना सायद अनि लगायत अतिथिमा पाल्नुभएका सबैजनालाई म भीमराज वेबा खेल संयोजकको तर्फबाट नमस्कार। आज हामीले यो प्रेस मिट कार्यक्रम गर्दै गर्दाखेरि चाहिँ हामीले गर्नुपर्ने जानकारीहरू खेल सम्बन्धी जानकारी गर्ने क्रममा चाहिँ म संयोजकको तर्फबाट भन्नुपर्ने कुराहरू चाहिँ अब यो हाम्रो यो गेम चाहिँ यो 22 जेठको 10 गतेबाट सुरु हुँदैछ र यस गेममा चाहिँ 8 जना टिमको चाहिँ सहभागिता रहेको छ। अनि यसपालि चाहिँ यस गोल्ड कप 2082 माधवपुर कप दोस्रो गोल्ड कपको खेल्नको लागि चाहिँ हेटौडा, नवलपरासी, भरतपुर, माडीबाट आउँदै हुनुहुन्छ।
अनि यस गेमलाई चाहिँ हामीले सभ्य र भव्य रूपले सम्पन्न गर्नका लागि हाम्रो यस वडाका वडाध्यक्ष श्री आशिष तामाङज्यूबाट पनि हामीलाई चाहिँ ठुलो एउटा चाहिँ सहयोग प्राप्त भएको छ स्थानीय तहबाट र त्यसै गरी नगरबाट। अनि त्यस सँगसँगै हाम्रो यो खेललाई चाहिँ मुख्य प्रायोजकको रूपमा चाहिँ यसपालि हाम्रो एक्सपोर्ट एजुकेसन एन्ड भिजा सर्भिसले गर्नुभएको छ भने यस गेमलाई राष्ट्रिय तथा अन्तर्राष्ट्रिय रूपमा चिनाउनको लागि हाम्रो पत्रकार मित्रहरूले पनि ठुलो भूमिका खेल्नुहुन्छ भन्ने मैले आशा लिएको छु। र आर्थिकको पाटोमा हामीले चाहिँ के अरे कलेक्सन गर्ने क्रममा चाहिँ हाम्रो विभिन्न साथीहरूले ठुलो योगदान पुर्याउनु भएको छ। विशेष गरेर मेरो एकदमै आत्मीय मित्र, क्लासमेट जो चाहिँ उहाँ अहिले हङकङमा हुनुहुन्छ, आकाश बन्दरज्यूलाई पनि म सम्झिन चाहन्छु। उहाँले पनि ठुलो रकम चाहिँ हामीलाई सहयोग गर्नुभएको छ। त्यसै गरी नैतिक, भौतिक, आर्थिक रूपमा त यो गाउँको यो माधवपुरवासीले ठुलो सहयोग पहिलेदेखि नै पुर्याइरहनु आउनु भएको र यसपालि पनि पुर्याइरहनु भएको छ र सहयोगको हातहरू अझै पनि बढिरहेको छ भन्ने कुरा यही प्रेस मिटको माध्यमबाट जानकारी गराउन चाहन्छु। साथै हामीलाई चाहिँ के अरे यो नैतिक र आर्थिक रूपमा र भौतिक रूपमा सहयोग गर्नको लागि चाहिँ अतुलनीय भूमिका खेल्नुहुने मेरो मित्र राजन डङ्गोलजी अहिले यहाँ हुनुहुन्न, उहाँलाई पनि सम्झिन चाहन्छु। र विशेष गरी हाम्रो अर्को हुनुहुन्छ सुरेश जङ पाण्डे, उहाँले पनि ठुलो भूमिका खेल्नु भएको, उहाँलाई पनि सम्झिन चाहन्छु। र हाम्रो आयोजकको टिम जस्तै मिलन छेत्री हुनुभयो, हाम्रो अब गणेश तामाङज्यू त अध्यक्ष नै हुनुभयो खेल माधवपुर खेलकुद विकास समितिको, लगायत हाम्रो अमृत भाइ, सन्तोष भाइ, सुदीप सोल्टी अनि लगायत हाम्रो विमस भाइहरू भयो, सबैजनाले चाहिँ आफ्नो आफ्नो ठाउँबाट चाहिँ सक्दो सहयोग गरेर चाहिँ आज हामी प्रेस मिट गर्नको लागि सफल भएको छौँ। हाम्रो खास यो गेम चाहिँ जेठको 29 गते गर्ने तय भएको थियो र त्यस्तै अलिकति यो म्यानेजमेन्टको प्रपर प्रिपेयर नभएकोले गर्दाखेरि गेम सरेर चाहिँ अहिले यो जेठको 10 गतेबाट चाहिँ हामीले शुभारम्भ गर्न खोजिरहेका छौँ। र यस गेमको चाहिँ प्रथम पुरस्कार चाहिँ 2,22,000 रहेको छ भने सेकेन्ड प्राइस चाहिँ 1,11,111 चाहिँ हामीले राखिएको छ। त्यसमध्येमा अब म्यान अफ the म्याचको लागि चाहिँ 2,000 अनि विविध अरू जस्तै अब धेरै अत्याधिक गोल गर्नेहरूलाई त्यो अनुसारले सम्मान गर्ने हामीले चाहिँ योजना गरेका छौँ। र जति पनि सहयोगदाताहरूलाई चाहिँ म यहीँबाट चाहिँ सबैलाई धेरै धेरै धन्यवाद। अनि विशेष गरेर हाम्रो फेरि छोटो समयको लागि चाहिँ मकाउबाट यहाँ आउनुभएको थियो बिदा मनाउनलाई। उहाँ चाहिँ एउटा चाहिँ 2-4 दिनको हाम्रो सह कार्यमा चाहिँ ठुलो योगदान पुर्याउनु भएको छ। अहिले उहाँ चाहिँ आफ्नै कर्मथलो मकाउमा फर्किसक्नुभयो। उहाँको नाम पनि मैले छुटाउनु हुन्न जस्तो लाग्छ मलाई। उहाँको नाम चाहिँ कृष्ण मगराती हुनुहुन्छ। उहाँ मेरो एकदमै घनिष्ठ मित्र पनि हो र सबै खेलप्रेमी दाजुभाइ दिदीबहिनीहरूलाई यसै मिडियाको थ्रुबाट चाहिँ मैले चाहिँ एउटा चाहिँ आह्वान गर्न पनि चाहन्छु। यो तपाईँको के अरे वैशाख जेठको 10 गतेबाट चाहिँ हुन गएको यो माधवपुर दोस्रो गोल्ड कपको लागि चाहिँ सबैजनालाई चुलो निम्तो पनि यहाँबाट चाहिँ म गराउन चाहन्छु। सबैजना आइदिनु होला। गेमलाई सभ्य र भव्य बनाउनुमा तपाईँहरू सबैको हात रहेकै छ र यसपालि नै रहनेछ भन्ने आशा गर्दै फेरि अझै आर्थिकको पाटोलाई सहयोग गरिदिनुहुन्छ भन्ने पनि पूर्ण आशा लिएको छु। धन्यवाद।
धेरै धेरै धन्यवाद दिन चाहन्छु कार्यक्रम संयोजकज्यू। विशेष गरी खेलका बारेमा र यस विषयमा हाम्रो खेल कसरी हुन्छ भन्ने विषयमा यहाँहरूले प्रश्न पाइसक्नु भएको छ। यो बीचमा म सम्पूर्ण पत्रकार मित्रहरूलाई हार्दिक अनुरोध गर्न चाहन्छु, यदि केही यहाँहरूको क्वेसन छ भने कृपया फ्लोर ओपन भएको म जानकारी गराउन चाहन्छु। हाम्रो खेल संयोजकज्यूसँग यहाँहरूले केही आफ्नो कुराहरू राख्न सक्नुहुनेछ।
ए दाइ, व्यक्तिगत विधाको चाहिँ कति हो प्राइस, के हो?
व्यक्तिगत विधा भन्नाले कसो?
इन्डिभिजुअल क्याटेगोरीमा के हाई स्कोर यताउता छ नि।
धेरै गोल गर्नेलाई चाहिँ हामीले यसपालि धेरै गोल गर्ने चाहिँ कति राखेको छ भन्छ हामीले?
धेरै गोलकर्तालाई चाहिँ त्यो चाहिँ मेडल प्लस प्रमाणपत्र।
मेडल र प्रमाणपत्रको व्यवस्था गरिएको छ।
Per day man of the म्याचमा चाहिँ
अनि म्यान अफ the म्याचको लागि चाहिँ 2000 रुपियाँ हामीले छुट्याएको छौँ।
मेडल प्लस प्रमाणपत्र।
अनि त्यो मेडल र प्रमाणपत्र त त्यसमा छँदैछ।
प्रतियोगितामा चाहिँ कति 8वटा टिम भन्नुभयो होइन?
हजुर,
अनि 8वटा टिममा के नाम आइसकेको हो कि टाइसिट आउन बाँकी हो कि
टाइसिट चाहिँ आइसकेको छैन। अब आज भोलि नै हामीले चाहिँ टाइसिटको चाहिँ प्रकाश।
भने टिमको नामहरू जस लगभग भइसक्यो कि कन्फर्म भइसक्यो यहाँ भन्न मिल्ने कि नमिल्ने?
हजुर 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 हजुर, यो भन्न मिल्छ होइन मान्छे? भन्न मिल्छ। 8 टिम रहेको छ। यो चाहिँ हाम्रो एउटा माडी अनि सरी हेटौडा अनि भरतपुरबाट अनि यतापट्टि अभिषेक चर्च अनि एपिएफ भइहाल्यो, अनि त्यसपछि Bagmati police club, Paradise, अनि सूर्यपुर एफसी, अनि उदयकर पञ्चदीप
होइन, माडी होइन, Bagmati police club.
आयोजक।
अनि आइजक टिम गरेर 8 टिम रहेको छ।
जस्तो यो प्रतियोगिता गर्नुको उद्देश्य चाहिँ के हो?
यसको उद्देश्य चाहिँ एकदम राम्रो क्वेसन गर्नुभएको थियो तपाईँले। यो चाहिँ यसको उद्देश्य चाहिँ हामीले पहिला पनि प्रथम माधवपुर गोल्ड कप एकदमै राम्रो तरिकाले सफल बनाउन सकेको छौँ। अनि त्यसपछि यो हाम्रो माधवपुरको चाहिँ खेलप्रेमी भाइ बहिनीहरूले चाहिँ एउटा छुट्टै किसिमको उहाँहरूको चाहिँ मनोबल बढेको जस्तो लाग्छ खेलप्रति। अनि यसको उद्देश्य भनेको हाम्रो यो माधवपुरको खेल्ने भाइ बहिनीहरूले चाहिँ एउटा कुनै समयपछि चाहिँ हामीले चाहिँ राष्ट्रिय तथा अन्तर्राष्ट्रियमा खेल मैदानमा चाहिँ हेर्ने एउटा चाहनाले गर्दा पनि यो हाम्रो यो टाइपको चाहिँ गेमहरू चाहिँ हामीले गर्दै आएका छौँ। र अर्को कुरो चाहिँ अब जस्तै स्वास्थ्य र राष्ट्रको लागि खेलकुद भनेर चाहिँ यो एक नङ्ग्रो मासु जस्तो जुन सम्बन्ध छ त्यसलाई पनि मध्यनजर गरेर जब खेल खेलिसकेपछि मान्छेमा एक्सर्साइज हुन्छ र एक्सर्साइज हुन्छ मान्छेको चुर्ती फुर्ती सबै भइसकेपछि अनि लागु औषधमा लाग्न खोजेको भाइ बहिनीले पनि यो ठाउँमा आएर चाहिँ खेलमा चाहिँ आफ्नो टिम बनाएर खेल्ने क्रम हामीले देखिरहेको छ, बढिरहेको छ। त्यसले गर्दाखेरि यो लागु औषध र दुर्व्यसनमा फसेको बालबच्चाहरूलाई पनि केही हदसम्म चाहिँ यसले चाहिँ एउटा चाहिँ राम्रो ट्र्याकमा ल्याउनलाई चाहिँ सहयोग पुर्याउँछ भन्ने उद्देश्यले पनि हामीले यो टाइपको गेमहरू चाहिँ खेलाउँदै आएका छौँ।
एउटा प्रश्न है, यो समग्र प्रतियोगिताको खर्च कति हुन्छ होइन, आम्दानीका स्रोत के हुन्? त्यसपछि चाहिँ अब मैले सामाजिक संस्थामा देखिरहेको हुन्छु यति हजार आयो उति हजार आयो भनेर होइन, यसरी चाहिँ व्यक्तिसँग पैसा उठाएर कति वर्ष चाहिँ तपाईँहरूले चलाउनुहुन्छ, के छ दीर्घकालीन योजना?
हजुर, यसको दीर्घकालीन योजना अब यो यसको आम्दानीको स्रोत भनेको चाहिँ अब यो विडम्बना नै भन्नुपर्छ। यसपालि हामीले चाहिँ के अरे टाइटल स्पोन्सर चाहिँ नभेटेकै हो। अनि तर नभेट्न त के साथी सर्कलको थ्रुबाट जुन अघि मैले भनिहालेँ यो दुर्व्यसनबाट चाहिँ मुक्त गर्नको लागि केही हदसम्म चाहिँ राम्रो ट्र्याकमा ल्याउनलाई अनि यहीँकै बालबच्चालाई चाहिँ राष्ट्रिय तथा अन्तर्राष्ट्रिय मैदानमा चाहिँ खेलेको हेर्ने हाम्रो उद्देश्यले, हेर्न पाउने उद्देश्यले गर्दाखेरि यो यस्तो खालको गेम गरेको जो खर्चको पाटो आर्थिकले ठुलो भूमिका खेल्दो रहेछ यस्तो गेम। यसको लागि चाहिँ हामीले यसपालि चाहिँ जुन हिसाबले सोच्यो त्यो हिसाबले चाहिँ अलिकति आर्थिक कलेक्सन गर्न चाहिँ नसकेको हो र हरेक वर्ष हरेक समय यसरी नै आर्थिकको लागि चाहिँ माग्दै हिँड्नु चाहिँ आफैमा एउटा लज्जास्पद जस्तो पनि लाग्छ। यसको लागि चाहिँ भोलिको दिनमा चाहिँ अब हामीले छुट्टै एउटा भिजन बनाएको छ। कुनै अब जस्तै यसपालि एक्सपोर्टले चाहिँ हामीलाई चाहिँ के अरे मुख्य प्रायोजकको रूपमा आउनुभयो। त्यसै गरी उहाँहरूलाई चाहिँ अब भोलि हामीले मन जित्न सक्यो भने उहाँहरूले चाहिँ टाइटल स्पोन्सर एउटा एग्रिमेन्टको साथ हामी जान सकेको खण्डमा हामीलाई आर्थिक जुटाउन त्यति गाह्रो हुँदैन र हामीलाई पनि यहाँको बालबच्चालाई चाहिँ राम्रो गर्न सकिने भयो। अनि उहाँहरूलाई पनि दुई तर्फबाट राम्रो हुन लागि चाहिँ हामीले उहाँ जस्तो सङ्घ संस्थाहरूको मन जितेर चाहिँ हरेक वर्ष यो 2000 5000 उठाउनुको साटो लिमिटेड पर्सनसँग चाहिँ लिमिटेड एउटा सङ्घ संस्थासँग चाहिँ एग्रिमेन्टका साथ जान सकेको खण्डमा दुवै पक्ष राम्रो हुन्छ भन्ने हामीले सोचेका छौँ र त्यो पक्कै पनि हुनेछ भन्ने हाम्रो टिमले आशा लिएको छ।
खर्च कति हुन्छ होइन यो टोटल खर्च?
हजुर
त्यसपछि तपाईँहरूलाई स्थानीय सरकारले, वडाले अथवा नगरपालिकाले विभिन्न प्रतियोगितामा चाहिँ लाखौँ खर्च गरेर हुन्छ होइन, तपाईँलाई कति सहयोग गरेको छ त्यो बताइदिनु।
हजुर, यसपालि हाम्रो रत्नगर नगरपालिकाको मेयर साहब प्रहलाद सापकोटाज्यूले पनि राम्रो हामीलाई चाहिँ साथ सपोर्ट गर्नुभएको छ खेलको लागि। अब एमाउन्ट तोकेर भन्नुपर्दा चाहिँ उहाँले 1.5 लाखको चाहिँ सहयोग प्राप्त भएको छ रत्नगर नगरपालिकामा भने हाम्रो यही स्थानीय सरकार वडा नम्बर 15बाट पनि हाम्रो लागि लगभग 1 लाख बराबरको चाहिँ तपाईँको यो खेलकुद सामग्रीहरूको लागि चाहिँ उहाँले उपलब्ध गराइदिनु भएको छ। अनि प्लस रत्नगर नगरपालिकाको मेयर साहबले चाहिँ हामीलाई चाहिँ यो खेलकुदकै उसमा फुटबलहरू उसको लागि लगभग एराउन्ड लाइक 60-70 हजारको रेन्जमा चाहिँ त्यो पनि उपलब्ध गरिसक्नु भएको छ।
70।
अब कुल खर्चको कुरा आएन।
अब कुल खर्चको कुरा चाहिँ यो गेमको हामीले प्रपोजल बनाइराख्दाखेरि चाहिँ कुल खर्चको इस्टिमेट लागत खर्च चाहिँ 13 लाख देखिएको छ। अरू केही क्वेसन?
माधवपुर यो खेलकुद विकास समितिले यो दोस्रो संस्करण हुँदैछ नि होइन, यो लिजमा लिएको ग्राउन्ड हो नि, यहाँ अझै पनि लिजमा नै छ।
हजुर, एक्ज्याक्टली।
अनि यो ग्रासरुट लेभलमा चाहिँ कस्तो कन्सेप्टले जाँदै हुनुहुन्छ? यो टुर्नामेन्ट मात्रै गराउने त्यसपछि गायब हो कि या यहाँको युवाहरूलाई होइन फुटबलमा एक्टिभेट गर्नको लागि चाहिँ कसरी अरू स्पोर्ट्स भनौँ न, अब खेलकुद समिति भनेपछि त हरेक स्पोर्ट्स परिहाल्छ, कतिको एक्टिभली लागिरहनु भएको छ त यो कुरामा चाहिँ?
हजुर,
अब अरू अरू क्षेत्रमा अहिले पछिल्लो समय चाहिँ यो रत्नप्रिय क्लबले अहिले जुन हिसाबले लागिरहेछ नि त्यही हिसाबमा चाहिँ यहाँको तपाईँहरू चाहिँ कतिको फरवर्ड हुनुहुन्छ यो विषयमा?
यो विषयमा हामीले चाहिँ छलफल भइसकेको विषय हो यो। यसको लागि चाहिँ अब जसरी गोल्ड कप गराइसकेपछि हामीले एउटा चाहिँ चलेको कोच लिएर आएर चाहिँ यहाँको भाइ बहिनीहरूलाई चाहिँ अब कुन कुन खेल सम्बन्धी चाहिँ उहाँहरूले इन्ट्रेस्ट हुनुहुन्छ त्यो सम्बन्धीको कोचहरू लिएर आएर चाहिँ उहाँहरूलाई चाहिँ प्रशिक्षण दिने कुरो चाहिँ भइरहेछ। यसको लागि चाहिँ धेरै म्यानेजमेन्ट गर्नु पाएको भएर चाहिँ यसको लागि चाहिँ हाम्रो वर्कआउट भइरहेछ।
Thank you so much सबैजनालाई। यहाँहरूले आफ्नो भनाइसहित हाम्रो कार्यक्रम संयोजकजीले सबै कुरा प्रश्न पारिसक्नु भएको छ। समयको व्यस्ततालाई हामी मध्यनजर गर्दै यस खेलको लागि आफ्नो शुभकामनाको भनाइहरू राखिदिनु हुनको लागि रत्ननगर नगरपालिका वडा नम्बर 15 का वडा अध्यक्ष तथा आजका प्रमुख अतिथि आदरणीय व्यक्तित्व आशिक तामाङज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु।
बसेरै सहजीकरण गरौँ है। धन्यवाद रमेश सर। खास गरी यो दोस्रो माधवपुर गोल्ड कप 2082 को पत्रकार सम्मेलनमा छौँ। यसको अध्यक्षता गर्नुहुने खेलकुद विकास समितिका अध्यक्षज्यू, यो कार्यक्रममा रहनुहुने मान्य जनप्रतिनिधि साथीहरू, यो खेलकुद विकास समितिले आयोजना गरेको दोस्रो माधवपुर गोल्ड कपका खेलकुद संयोजक भीम वेवाज्यू, पत्रकार महासङ्घ चितवनका उपाध्यक्ष दिपेन्द्र अधिकारीज्यू, यो एक्सपर्ट एजुकेसन एन्ड भिजा सर्भिसका विनोद सर लगायत सिंहको टिम, अनि फेरि यो माधवपुर खेलकुद विकास समितिका विभिन्न उपसमितिमा रहनुभएका मित्रहरू, पत्रकार मित्रहरू र विभिन्न सङ्घ संस्थामा रहेका सबै साथीहरूमा नमस्कार अभिवादन व्यक्त गर्न चाहन्छु। खास गरी माधवपुर खेलकुद विकास समितिको जुन खालको हामीले परिकल्पना गरेर वडामा स्थापना गऱ्यौँ वा यसको गठन गऱ्यौँ, हामीले जुन उद्देश्यका राखेर चाहिँ यो खेलकुद विकास समितिको डेभलप यसलाई चाहिँ अगाडि बढाउने हामीले प्रयत्न गऱ्यौँ। एउटा ठुलो विडम्बना थियो माधवपुरमा रत्नगर 15मा कि हामीसँग सार्वजनिक जग्गा नभएका, सार्वजनिक जग्गा नहुँदाखेरिमा खेल खेल्ने एउटा चाहिँ स्थान निर्माण गर्ने कुरा पनि बडो चुनौतीका साथ अघि बढिरहेको सन्दर्भमा हामीले खेलकुद विकास समिति गठन गरिसकेपछि यो हामीले ग्राउन्डलाई स्थापना चाहिँ गर्न सफल प्राप्त भएका छौँ। वर्षौँमा लाखौँ रुपियाँ चाहिँ हामीले यसलाई भाडाको रूपमा मात्रै पनि एउटा जोहो गर्न पर्ने खालको चाहिँ समस्याबाट अझै पनि हामी अगाडि बढिरहेकै छौँ। खास गरी माधवपुरमा चाहिँ खेलप्रेमीहरूको बाक्लो चाहिँ उपस्थिति रहने, सहभागिता रहने, सहयोग रहने हाम्रो यो क्षेत्रमा खेल मैदान नहुँदा चाहिँ यहाँका हाम्रा बालबालिकादेखि लिएर सबैजनालाई एउटा अप्ठ्यारो खालको परिस्थिति सिर्जना भइसकेपछि हामीले यो ग्राउन्डको सिर्जना गऱ्यौँ। ग्राउन्ड सिर्जना भइसकेपछि विभिन्न खालका माधवपुरमा माधवपुरकै मान्छे मात्रै खेलिरहनुपर्छ, माधवपुरलाई माधवपुरले मात्रै चिन्नुपर्छ भन्ने पनि होइन। हाम्रो ठाउँमा, हाम्रो गाउँमा विभिन्न क्षेत्रका लब्ध प्रतिष्ठित व्यक्तित्वहरूलाई बोलाएर हाम्रो गाउँको बारेमा, हाम्रो ठाउँको बारेमा र चिनारीको रूपमा पनि उहाँहरूलाई एउटा सन्देश पठाउने, माधवपुरको बारेमा परिचय दिलाउने, यहाँको चाहिँ मान्छेहरूसँग हाम्रा सम्बन्धहरूलाई अन्य साथीहरूसँग विस्तार गर्ने, अन्य क्षेत्रसम्म लैजाने यो खालको चाहिँ परिकल्पना गरेर हामीले यो कार्यक्रमहरू आयोजना गर्दै गएका छौँ। गत साल ठुलो उत्साहका साथ झन्डै 10,000 जना चाहिँ एउटै खेलमा दर्शकहरूको उपस्थितिमा हामीले गएको साल कार्यक्रम चाहिँ सम्पन्न गर्न सक्यौँ। माधवपुर गोल्ड कप प्रथम हामीले सम्पन्न गर्न सक्यौँ भने यो पटक हामीले दोस्रो माधवपुर गोल्ड कपको जो आयोजना गरिरहेका छौँ यसमा चाहिँ सबै सहयोगी मनहरूलाई जोडेर माधवपुर खेलकुद विकास समितिले यो आयोजना गर्न अघि बढिरहनु भएको छ। उहाँहरूको यो मेहनतप्रति, सिङ्गो टिमप्रति म वडा कार्यालयको तर्फबाट उच्च सम्मान व्यक्त गर्न चाहन्छु र उहाँहरूप्रति म शुभभाव पनि व्यक्त गर्न चाहन्छु। तर विभिन्न खालका चाहिँ पत्रकार मित्रहरूले पनि धेरै कुरा राख्नुभयो, सोध्नुभयो यो बजेटका कुरा, फन्डिङका कुरामा गर्दाखेरिमा स्थानीय तह वा सरकारले पनि आफ्नो बजेटका कुरामा हामीले विभिन्न कार्यक्रम गऱ्यौँ। यो पटक कति नगरपालिकाले सहयोग गर्यो भन्ने कुरा पनि खेल विकास समितिका यो खेल आयोजक समितिका संयोजकजीले पनि राखिसक्नु भएको छ। धन्य हामीले यो वर्ष मात्रै 3.5 लाख रुपियाँको बराबरमा चाहिँ करिब स्थानीय सरकारको तर्फबाट हामीले सहयोग उपलब्ध गराउने यो गोल्ड कपलाई चाहिँ प्रतिबद्धता व्यक्त गरिसकेका छौँ भने अब यो चाहिँ खेलकुद आयोजना हुन्छ कि हुँदैन भन्ने दुविधा बीचमा अनि बजेटका बारेमा सहयोग लिने र जाने र आउने बारे बीचमा चाहिँ हामीले यो आर्थिक वर्ष 82-83 चाहिँ माधवपुर गोल्ड कपकै नाममा वा शीर्षकै चाहिँ यसलाई सिर्जना गरेर यो पटकदेखि हामीले माधवपुर गोल्ड कपका लागि बजेट विनियोजन गर्ने यहाँहरू यो पत्रकार सम्मेलन मार्फत पनि म यहाँहरू बीचमा जानकारी गराउन चाहन्छु। त्यो सँगसँगै हामीले माधवपुरमा सबैभन्दा राम्रो चाहिँ वा माधवपुरको चिनारीको रूपमा रहेको चैत दशैं कार्यक्रमलाई पनि हामीले निरन्तरता दिन सकेका छैनौँ। त्यसले गर्दा आउने आर्थिक वर्ष 82-83 चैत दशैंका नाममा पनि वा शीर्षकै चाहिँ सिर्जना गरेर त्यसको लागि पनि हामीले बजेट विनियोजन गर्ने यो पत्रकार सम्मेलन मार्फत पनि म जानकारी गराउन चाहन्छु। खास गरी पछिल्लो पटक बच्चाहरूमा देखिएको अटिजमका समस्या कुरा, बालबालिकाहरूलाई मोबाइलबाट छुट्याउनै गाह्रो, अलिक वयस्क भएपछि लागु औषधबाट टाढा राख्नै गाह्रो, अनि अलि उमेर भइसकेपछि रोगसँग टाढा राख्नै चाहिँ जुन खालको समस्या परिरहेको छ, यसको एकमात्र समाधान भनेको चाहिँ खास गरी यो खेल रहेछ र खेल मैदान रहेछ अनि यस्ता खेल र खेल आयोजकहरू रहेछ भनेर यो पटक हामीले पछिल्लो पटक यसलाई बिस्तारै जोड्दै गएका छौँ। धन्य हामी राति 10, 10:30 बजीसम्म यहाँ ग्राउन्डमा बस्छौँ। धन्य 10 वर्षसम्म चाहिँ 10 बजेसम्म ज्येष्ठ नागरिकहरू आउने, विभिन्नहरू यहाँ एक्सर्साइजहरू गर्ने, त्यसपछि 7-8 बजीसम्म बच्चाहरू आउने, एका बिहानै आएर बच्चाहरू आएर फुटबल खेल्ने, उनको अभिभावकहरू आउँदाखेरिमा चाहिँ साँच्चै नै हाम्रो समाजलाई चाहिँ सही ट्र्याकमा लाने कुरामा चाहिँ यो खेल मैदानले र माधवपुर खेलकुद विकास समितिले ठूलो भूमिका निर्वाह गर्नुभएको छ भन्ने हाम्रो बुझाइ छ। त्यसले गर्दा सिङ्गो माधवपुरवासीकै तर्फबाट पनि म खेलकुद विकास समितिलाई धन्यवाद व्यक्त गर्न चाहन्छु। र यो माधवपुर खेलकुद विकास समितिले जो आयोजना गरेको छ दोस्रो गोल्ड कप माधवपुर यो गोल्ड कप आयोजना गरेका छौँ। यसमा आर्थिक रूपमा सहयोग गर्नुहुने यो expert education and visa service परिवार लगायत अन्य विभिन्न चाहिँ देशमा र विदेशमा रहनुभएका सबै सङ्घ संस्था व्यक्तिहरूमा पनि म वडा कार्यालयको तर्फबाट उच्च सम्मान व्यक्त गर्न चाहन्छु। उहाँलाई त्यतिर म सम्झन पनि चाहन्छु। यो सँगसँगै यो माधवपुर खेलकुद विकास समितिले आयोजना गरेको यो माधवपुर दोस्रो गोल्ड कपमा चाहिँ सबै चाहिँ खेलप्रेमी साथीहरूमा खेल हेर्नका लागि पनि म आमन्त्रण गर्न चाहन्छु। त्यो सँगसँगै हामीले खास गरी यो खेलको उद्घाटन चाहिँ मुख्यमन्त्रीबाट गर्ने प्रयत्न पनि गरिरहेका छौँ। आज मुख्यमन्त्रीलाई पत्र बुझाउने कार्यक्रम पनि हामीले यो बीचमा राखेका छौँ। अब मुख्यमन्त्रीले समय उपलब्धका बारेमा चाहिँ यो संसद चलिरहेका हिसाबले गर्दा पनि त्यो बारेमा पनि हामीले मुख्यमन्त्रीसँग कुराकानी गरिरहेका छौँ। त्यो सँगसँगै विभिन्न हाम्रो समाजमा रहेका धर्म, जात, वर्ग, लिङ्गहरूका सबैको चाहिँ झाँकीसहित एउटा सबैको चाहिँ हर्षोल्लासका साथ हामीले यो माधवपुर दोस्रो गोल्ड कप उद्घाटन गर्ने तयारी गरिरहेका छौँ। यो सबै कार्यक्रमहरूमा जुट्नका निम्ति यसो कार्यक्रममा सबै कार्यक्रममा सहभागिता भइदिनका लागि म सिङ्गो रत्नगरवासीहरूमा अनुरोध गर्न चाहन्छु, चितवनवासीहरूमा अनुरोध गर्न चाहन्छु र सिङ्गो देशमा रहनुभएका खेलप्रेमी सबै साथीहरूमा विशेष आग्रह र अनुरोध गर्दै म खेलकुद विकास समिति यो खेलमा समितिमा लाग्नुहुने सबै साथीहरू विभिन्न खालका समस्याहरू कमजोरी हामी बीचमा रहे होलान्, जो कुरामा यसलाई सबैलाई कुरालाई बिर्सिएर खास गरी हाम्रो माधवपुरको चिनारी स्थापना गराउने कुरामा र माधवपुरलाई अगाडि बढाउने कुरामा सबैजना एक ठाउँमा उभिनुपर्छ भन्ने कुरालाई आत्मसात गर्दै सबै साथीहरूलाई सहभागितालाई फेरि पुनः अनुरोध गर्दै म माधवपुर खेलकुद विकास समिति उच्च सम्मान प्रकट गर्दै आफ्नो भनाइ अन्त्य गर्छु। नमस्कार, धन्यवाद।
हार्दिक धन्यवाद दिन चाहन्छौँ। आदरणीय वडाका अभिभावक पनि हुनुहुन्छ माधवपुर आजको कार्यक्रमका प्रमुख अतिथिज्यू। विशेष गरी विभिन्न कालखण्डहरू पार गर्दै गर्दा हामीले यो विभिन्न चुनौतीका बावजुद पनि यो कार्यक्रम हामी सञ्चालन गर्न गइरहेका छौँ। यो हाम्रो गर्वको विषय पनि हो। विशेष गरी यो माधवपुरको लागि, यो भेगको लागि यो गर्वको विषय पनि हो। त्यसैले गर्दा सम्पूर्ण आदरणीय महानुभावहरूलाई यो खेलप्रति यहाँहरूले चाख लाएर यहाँहरूले चाहिँ सकेको सहयोग गरी र यो खेललाई सफलता बनाइदिनुको लागि पनि हार्दिक अनुरोध गर्दै आजको यस पत्रकार सम्मेलनलाई आफ्नो भनाइसहित समापन गरिदिनुको लागि म कार्यक्रमका सभाध्यक्ष आदरणीय व्यक्तित्व गणेश तामाङजीलाई हार्दिक अनुरोध गर्दै म कार्यक्रम सञ्चालक रमेश नेपालजी पनि यस कार्यक्रमबाट बिदा चाहन्छु। धन्यवाद।
धन्यवाद कार्यक्रम प्रस्तुतज्यू। त्यसैगरी माधवपुर खेलकुद विकास समितिद्वारा आयोजित दोस्रो माधवपुर गोल्ड कपका प्रमुख अतिथि यसै रत्न नगरपालिकाका जनप्रतिनिधि वडा अध्यक्ष श्री आशिष तामाङज्यू। त्यसैगरी यसै माधवपुर खेलकुद विकास समितिले उपसमिति बनाएर एक खेललाई माधवपुर दोस्रो गोल्ड कप 2082लाई सबै रूपमा सफल बनाउन लागि संयोजकको भूमिकामा खेल संयोजक मेरा आदरणीय मामा श्री भीमराज वैवाज्यू त्यसै गरी विशिष्ट अतिथि यसै रत्न नगरपालिका वडा नम्बर 15 का जनप्रतिनिधि वडा सदस्य इमप्रसाद पन्तज्यू, त्यसै गरी वडा सदस्य शिवप्रसाद तिवारीज्यू, त्यसै गरी पत्रकार चितवन पत्रकार महासङ्घका उपाध्यक्षज्यू, त्यसै गरी पूर्वी चितवनका पत्रकारका अध्यक्षज्यू, त्यसै गरी एक्सपर्ट एजुकेसन भिसा सर्भिसका रिजनल म्यानेजर विनोद बाबु रिजालज्यू, त्यसै गरी एक्सपर्ट एजुकेसन भिसा सर्भिसका रत्ननगर 10 बगुलरका बिएम म्याडम मिना तिमिल्सिनाज्यू र समग्र उपसमितिका माधवपुर खेलकुद विकास समितिका साथीज्यूहरू र उपसमितिका माधवपुर खेलकुद विकास समितिले बनाएका उपसमितिका साथीहरू र समग्र हाम्रा समाजसेवीज्यूहरू जो हामीले यहाँ बोलाएर आउनु भएको छ र समग्र यस चाहिँ उपस्थित हुनुभएका पत्रकार मित्रज्यूहरूलाई पनि म माधवपुर खेलकुद विकास समितितर्फबाट नमस्कार तथा अभिवादन गर्न चाहन्छु। अब सबै कुरा मोटामोटी खेलकुद संयोजकज्यूले सबै कुरा राख्नु भइसकेको छ, वडा अध्यक्षज्यूले पनि राख्नु भइसकेको छ। समय धेरै नै खर्किसकेको छ, सबैले आफ्नो कार्यव्यवस्थामा लाग्नुपर्ने हुनेछ, टाढा टाढाबाट आउनुभएको छ सबैजनाहरू। त्यसैले म छोटो मिठो तरिका राख्न चाहन्छु। जसरी 2079 सालमा स्थानीय सरकारले माधवपुर खेलकुद विकास समितिलाई स्थापना गर्यो, त्यो स्थापना गरिसकेपछि जुन हामीलाई एउटा जुन ठुलो हामीलाई हाम्रो चाहिँ काँधमाथि एउटा जिम्मेवारी दिनुभयो, त्यो जिम्मेवारीलाई हामीले आफ्नो कर्तव्य निष्ठाको साथ हामीले चाहिँ अगाडि बढ्यौँ र हामीले ठुलो चुनौती थियो माधवपुर हाम्रो यो माधवपुरमा कुनै पनि खेल मैदान नरहेको अवस्थामा हामीले पहिला सुरु खेल मैदान बनाउनु पर्ने थियो। हामीसँग चाहिँ एउटा चाहिँ सरकारी जग्गा नरहेको अवस्थामा हामीले व्यक्तिगत जग्गालाई चाहिँ जोडेर एउटा खेल मैदान बनाउनु पर्ने थियो। त्यो चुनौतीलाई पार गर्दै विभिन्न चाहिँ खेलहरू विभिन्न सङ्घ संस्थाहरूसँग आबद्ध गर्दै विभिन्न खेलप्रेमी यसरी नै माया गर्ने हुने सम्पूर्ण देश विदेश रहनुभएका सहयोगी खेलप्रेमीहरू सामाजिक व्यक्तित्वहरूसँग चाहिँ हामीले हातेमालो गर्दै सङ्घ संस्थासँग हामीले चाहिँ हातेमालो अगाडि बढाउँदै हाम्रो संरक्षक रत्न नगरपालिका वडा नम्बर 15 रत्न नगरपालिकाको कार्यालयसँग हाम्रो सहकार्य गर्दै हामीले विभिन्न खेलहरू आयोजना गर्दै अगाडि बढ्दै आयौँ र 2081 माधवपुर प्रथम गोल्ड कप पनि हामीले माधवपुर खेलकुद विकास समिति र हाम्रो उपसमिति प्रथम चाहिँ हाम्रो मानि भीमराज ओइवाजी हुनुहुन्थ्यो, उहाँको संयोजकत्वमा खेल हामीले भव्य र सभ्य रूपमा सफल पार्नलाई चाहिँ सक्यौँ र त्यसमा चाहिँ समग्र खेलप्रेमीहरूलाई म यहीँबाट नमन गर्न चाहन्छु तपाईँहरूले गर्नुभएको सहयोग साथ र यो हौसलाको लागि। हामी माधवपुर खेलकुद विकास समितिलाई एउटा ठुलो चुनौतीको रूपमा चाहिँ के रहेको छ भन्दाखेरि हामीले यो खेल मैदान चाहिँ लिजमा लिएको, लिजमा लिइसकेपछि हामीले यस्तै खेलहरू विभिन्न खेलहरू खेलाउँदै जस्तो चाहिँ फुटबल मात्र होइन, क्रिकेट, भलिबल अन्य कुराहरू विधाको चाहिँ विविध कुराहरू चाहिँ कोहीसँग सहकार्य गरेर कोही आउनुहुन्छ भने उहाँलाई welcome गर्दै त्यसरी खेलहरू खेलाउँदै त्यो खेल खेलाएको बापतमा के रकम छुट्याएर हामीले चाहिँ यसमा लिजमा लिएको भाडा तिर्ने चाहिँ हामीले चाहिँ कार्य गर्दै आज यहाँसम्म आइपुगेका छौँ। त्यो गर्दै गर्दा आज हामी त्यो सभ्य र भव्यको सफलता पश्चात बापत हामीलाई एउटा चाहिँ उत्साह जुन हामीले चाहिँ त्यो सफलता पश्चात हामीले एउटा जोस जाँगरको साथ हामी चाहिँ अब लागिसकेपछि हामीले यो 2082मा पनि एउटा चाहिँ फेरि दोस्रो गोल्ड कप गरौँ भन्ने एउटा उद्देश्य साथ हामीले आयोजक कमिटी खेलकुद विकास समितिले एउटा उपसमिति बनायौँ र बनाउने क्रममा विभिन्न समस्याहरू उत्पन्न भए।
हेलो हेलो
विभिन्न चाहिँ प्राविधिक कारणहरूले समस्याले गर्दाखेरि मौसम कारण हाम्रै खेलकुद विकास समितिका सचिवज्यूको पनि विभिन्न घरमा घटना केही क्रमहरू त्यो हुनाले विभिन्न प्राविधिक समस्याले गर्दाखेरि हामीले जुन हाम्रो एउटा चाहिँ वैशाख 29 गते दोस्रो माधवपुर गोल्ड कप गर्ने जुन आयोजना थियो त्यो हामीले चाहिँ विभिन्न प्राविधिक कारणले चाहिँ हामी सर्न गयौँ।
हेलो, आएँ आएँ, पत्रकार सम्मेलन सिद्धिन लाग्यो।
त्यस सरिसकेपछि हामीले चाहिँ अब स्थानीय सरकारसँग वडा अध्यक्षज्यू जनप्रतिनिधिसँग सहकार्य गरेर अब यो खेललाई जसरी हामीले अगाडि बढाइसक्यौँ यसलाई सहकार्य गरिदिनुको लागि तपाईँहरूले भूमिका गरिदिनुहोस् भनिसकेपछि उहाँसँग छलफल र बैठक बसिसकेपछि उहाँले सबै कुराहरू एउटा बाटो गरेपछि नगरपालिकामा गयौँ। नगरपालिकाले हामीलाई सम्बोधन चाहिँ उहाँहरूले गर्नुभयो, नगरपालिका मेयर साहबले पनि सम्बोधन गर्नुभयो। सिङ्गो नगरपालिका सिङ्गो वडालाई म धन्यवाद भन्न चाहन्छु। र त्यसै क्रममा जोडिने क्रममा हाम्रा चाहिँ संस्था एक्सपर्ट एजुकेसन भिसा सर्भिस जो उहाँसँग हामीले चाहिँ सहकार्य गऱ्यौँ। मिना म्याडमले प्रथम गोल्ड कपमा नि उहाँहरूले एक्सपर्ट एजुकेसन भिसा सर्भिसले सहयोग गर्नुभएको थियो, त्यसको लागि म मिना म्याडमलाई नमन गर्न चाहन्छु, धन्यवाद भन्न चाहन्छु। उहाँहरूको साथ र सहयोगले गर्दाखेरि प्रथम गोल्ड कप पनि भयौँ। आज दोस्रो गोल्ड कपको लागि पनि उहाँहरूको साथ र सहयोगले गर्दा हामीले अगाडि बढिरहेका छौँ। है, एक्सपर्ट एजुकेसन भिसा सर्भिसको सम्पूर्ण टिमलाई म धन्यवाद भन्न चाहन्छु। Expert education visa service centre जहाँ Australia, Canada, UK, America, India या चाहिँ कुनै पनि युरोप कन्ट्रीमा स्टडी आफ्नो चाहिँ उच्च शिक्षाको लागि, उच्च शिक्षाको निम्तिको लागि पढ्न जाने एउटा यस्तो राम्रो चाहिँ संस्था हो जहाँ चाहिँ कुनै पनि 100मा 100% +2 दिएर बसेका भाइ बहिनीहरूलाई आज चाहिँ उहाँहरूको लामो कति वर्ष भइसक्यो स्थापना, 22औं चाहिँ स्थापना कालसम्म चाहिँ उहाँहरूले चाहिँ गर्दै विभिन्न यहाँका चाहिँ भाइ बहिनीहरूलाई उच्च शिक्षाको लागि विभिन्न देशहरूमा चाहिँ पठाउने काम गर्नुभएको छ। म यहीँबाट पनि आग्रह गराउन चाहन्छु, यस्ता संस्थाहरूमा पनि हाम्रो भाइ बहिनीहरूलाई हाम्रो स्टियरिङ कमिटीले सिङ्गो टिमले चाहिँ हाम्रो भाइ +2 दिएर बसेको भाइ बहिनीहरूलाई पनि हामी त्यहाँ चाहिँ हाम्रो स्टियरिङ कमिटीले त्यहाँ जानुहोस्, राम्रो एउटा एक्सपर्ट एजुकेसन विषय छ, तपाईँहरूको उच्च शिक्षाको लागि चाहिँ त्यो एउटा राम्रो गन्तव्य हो पनि म भन्न चाहन्छु। र समग्र यसै खेलक्रम गर्ने क्रममा विभिन्न देश विदेशमा रहनु भएर आफ्नो दुई छाक रगत पसिना बगाउनु भएर आफ्नो परिवार फ्यामिलीलाई बिर्सेर टाढा रहनु भएर सातौँ समुद्रसम्म पारी बसेर रहनु भएर उहाँहरूले चाहिँ जुन आफ्नो केहीलाई चाहिँ बिर्सिएर पनि हाम्रो यो खेलकुद विकास समितिले आयोजना गरेको यो दोस्रो माधवपुर गोल्ड कपलाई सबै र भव्य रूपमा सफल बनाउनको लागि उहाँ बसेर चाहिँ हामीलाई चाहिँ आर्थिक, भौतिक र नैतिक रूपमा जुन सहयोग गर्नुभएको छ, हाम्रो यो माधवपुरलाई, हाम्रो यो चाहिँ माधवपुरलाई चिनाउने रूपमा लागि र हाम्रो चाहिँ सिङ्गो रत्नगरलाई चाहिँ चिनाउने हिसाबले र हामीसँग जोडिएको हाम्रो कालिका नगरपालिकालाई चिनाउने हिसाबले गर्दाखेरि विभिन्न नगरपालिका या अन्य ठाउँबाट पनि हामीलाई विभिन्न आर्थिक सहयोग गर्नुभएको छ, उहाँहरूलाई पनि नमन गर्न चाहन्छु। विभिन्न सङ्घ संस्थाहरूले पनि हामीलाई चाहिँ यस खेललाई भव्य र सभ्य रूपमा चाहिँ हामीले चाहिँ यो खेललाई चाहिँ सबै तरिकाले गर्नको लागि उहाँहरूले जुन आर्थिक रूपमा चाहिँ सहयोग गर्नुभएको छ, उहाँहरूलाई म नमन गर्न चाहन्छु। एउटा म छोटो अब समय घट्किसक्यो, तै पनि म एउटा सानो घटना थोरै सुनाउन चाहन्छु। किनकि हाम्रो जुन वैशाख 29 गते हामीले जुन कार्यक्रम आयोजना गर्न गइरहेको थियौँ, त्यहाँ हामीले चाहिँ नसकेपछि प्राविधिक समस्या अब अन्य समस्या देखिसकेपछि म माधवपुर खेलकुद विकास समितिलाई रत्न नगरपालिका अन्य सङ्घ संस्थाले त सहयोग गर्नुभयो तैपनि मेरो यो खस्किसकेको एउटा जुन मोटिभ गर्ने कुरामा चाहिँ राजन दङ्गलजी उहाँलाई चाहिँ एकदम म सम्मान गर्न चाहन्छु। उहाँले चाहिँ मलाई चाहिँ भेटेर उहाँले यस्तो मोटिभेसन गर्नुभयो, तपाईँ लाग्नुहोस्, उठ्नुहोस्, तपाईँले आफ्नो माधवपुर सिङ्गो रत्नगरलाई, पूर्वी चितवनलाई, यहाँको चाहिँ खेलाडीहरूलाई तपाईँले उत्थान गर्न लागि एउटा जुन एउटा चाहिँ तपाईँ लाग्नु भएको छ, तपाईँको टिम लाग्नु भएको छ, यसरी नैराश्यता नबन्नुहोस्, म छु तपाईँहरू पछाडि, हामी छौँ, लाग्नुहोस् भनेर जुन एउटा हौसला दिनुभयो, उहाँको लागि म यहाँबाट नमन गर्न चाहन्छु। विभिन्न साथीहरूलाई पनि म नमन गर्न चाहन्छु भन्दै अब समय धेरै नै लामो भइसकेको छ र अन्त्यमा फेरि पनि सम्पूर्ण सहयोगी साथी सहयोग गर्नुभएका दाताहरूलाई भौतिक नैतिक रूपमा सहयोग गर्नुभयो, अझै पनि म उहाँहरूलाई जोडिनको लागि आग्रह विनम्र गर्न चाहन्छु। हाम्रो यो चाहिँ खेलाडीहरू यहाँ आएपछि कम टाढा टाढाबाट ए डिभिजनका राष्ट्रिय स्तरका, राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरका खेलाडीहरू पनि आउनुहुन्छ, विदेशी खेलाडीहरू पनि आउनुहुन्छ, 2081मा आउनुभएको। त्यो हिसाबले रत्नगरलाई आफ्नो माधवपुरलाई मात्र चिनाउने होइन, यहाँको चाहिँ हाम्रो चाहिँ सौरालाई जोडेर खेलाडी त्यहाँ बस्नुहुन्छ। हाम्रो चाहिँ के छ त नि यहाँको पर्यटनिक कुरामा जोडिन्छ होइन, हाम्रो व्यावसायिक कुरामा चाहिँ जोडिन जाला। सिङ्गो चाहिँ हिसाबले हाम्रो चाहिँ पूर्वी चितवनलाई नै समग्र भन्नुपर्दा पूर्वी चितवनलाई नै चिनारी रूपमा चाहिँ चिनाउनलाई चाहिँ हामी चाहिँ सफल पनि हुन सक्छौँ। त्यो हिसाबले गर्दा चाहिँ यो खेलमा जति नै सहयोग गर्नुभएको छ उहाँहरूलाई चाहिँ म धन्यवाद भन्दै अन्त्यमा एक्सपर्ट एजुकेसन भिसा सर्भिस जो उहाँले मुख्य प्रायोजकको रूपमा हामीलाई सहयोग गर्नुभएको छ, यो खेललाई सभ्य र भव्य रूपमा चाहिँ सफल बनाउनको लागि चाहिँ जुन एउटा चाहिँ सहयोग गर्नुभएको छ उहाँहरूको लागि धन्यवाद भन्दै जति पनि विद्यार्थी भाइ बहिनीहरू छ एक्सपर्ट एजुकेसन भिसामा तपाईँहरूको लागि क्यानाडा, अस्ट्रेलिया, अमेरिका, युके कुनै पनि युरोप कन्ट्रीमा जानको लागि तपाईँहरू एक्सपर्ट एजुकेसन भिसा सर्भिसमा जानुहोस्। तपाईँहरूको लागि त्यहाँ एकदम दक्ष चाहिँ शिक्षकहरू मार्फत तपाईँहरूलाई पढाइ हुँदै तपाईँहरूको उच्च शिक्षाको लागि उहाँहरूले हातमा हात साथमा साथ गर्दै तपाईँहरूलाई सहजीकरण गर्नुहुन्छ भन्दै आजको यस पत्रकार सम्मेलन जुन हाम्रो 2082 गोल्ड कपको पत्रकार सम्मेलनमा सम्पूर्ण अतिथिगणहरू तपाईँ कार्यव्यवस्था पनि आइदिनु भयो, वडाध्यक्षज्यू, विशेष अतिथिज्यू, विभिन्न सङ्घ संस्थाका पदाधिकारीज्यूहरू, पत्रकार मञ्चका पदाधिकारीहरू, हाम्रो खेलकुद विकास समितिका साथीहरू, उपसमितिका साथीहरू, समाजसेवीज्यूहरू, पत्रकार साथी मित्रज्यूहरू, सम्पूर्णलाई चाहिँ हाम्रो यो आग्रहलाई चाहिँ निम्तोमा चाहिँ तपाईँहरू आइदिनु भयो भन्दै हाम्रो यस आजको 2082 गोल्ड कप माधवपुर खेलकुद विकास समितिद्वारा आयोजित दोस्रो माधवपुर गोल्ड कप 2082 को पत्रकार सम्मेलन यहीँ समापन भएको जानकारी गर्दै बिदा हुन चाहन्छु। हस्त धन्यवाद, नमस्ते, अभिवादन।
तपाई अहिले हेर्दै हुनुहुन्छ बिप्स मिडिया।